म चाहिँ एकदम अल्छी भएको छु कि मेरो सर्जियम भएदेखि पनि एकदम अल्छी भएको कि। अरूले गरेको काम समाउन खुब भर्खर उठेर होइन, समाउनु समाउनु खानु न।
हेर्नु मम्मी। अहिले भनिरह अलिकति।
हेलो एन्ड नमस्ते साथीहरू, जोडले गुड मर्निङ। फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज पनि न्यू डे न्यू ब्लगको साथमा हजुरहरूसँग आइसकेको छु। आज चाहिँ मैले कति 5 दिनपछि भिडियो लिएर आएको होला। मैले योभन्दा अगाडि चाहिँ भिडियो किन नबनाएको भन्दाखेरि चाहिँ म चाहिँ एकदम अल्छी भएको छु कि मेरो सर्जियम भएदेखि पनि एकदम अल्छी भएको कि भिडियो बनाउँछु बनाउँछु भनेर बनाउनु त बनाउँछु, दुईचोटि कि तिनचोटि त बनाएँ, त्यही पनि आधी आधी भनेकै स्टार्ट गर्दै राख्दै स्टार्ट गर्दै राख्दै गरेको थिएँ। अनि आज चाहिँ भिडियो बनाउनु पर्छ भनेर चाहिँ बिहान बिहानै भिडियो लिएर आएको। जाडो पनि यस्तो जाडो बढायो कि यस्तो जाडो हो, घाम पनि देखेको छैन। हिजो अलिअलि देखाएको थियो, त्योभन्दा 2-3 दिन त झन् घामै देखेको थिएन। अनि उता ज्यामीसरा पनि गएको थियो कि 2 दिन चाहिँ त्यतै भयो। अनि हिजो आएको थियौँ, हिजो पनि भिडियो बनाउँछु भन्दा भन्दा त्यस्तै भयो। अनि आज चाहिँ जे पर्ला पर्ला भन्ने भिडियो लिएर आएको छु। अनि म चाहिँ एकदम अल्छी भएको कि एकदम अल्छी भएको। यहाँ हाम्रो मेन आउनु भएदेखि चाहिँ यति अल्छी भएको छु कि म उसलाई देखेपछि त त्यसै अटोमेटिक अल्छी लाग्छ भने उठेर तरकारी पकाउँछ नि अब तपाईँ। अनि त्यही मैले चाहिँ भिडियो लिएर आउँछु भन्दा भन्दा पनि भिडियो बनाउन अल्छी गरेर भिडियो लिएर आएको थिइनँ। अनि आज चाहिँ भिडियो लिएर आइसकेको छु। अनि हजुरहरूको चाहिँ के छ कसो छ, त्यतातिर जाडो के कतिको बढिरहेको छ, यता त कोठाबाट बाहिर निस्किन्न भन्दा पनि निस्किनुपर्छ कि यस्तो न्यानो भएर बस्दा पनि बाहिर निस्किनै पर्छ। जाडो त एकदम जाडो हो कि। अनि आज चाहिँ ढेँडो खाने भनेर प्लान बनाएको छौँ कि दुईजना ओछ्यानमै छौँ छन त। कसले बनाउने हो के गर्ने हो केही पनि अत्तो पत्तो छैन। ऊ एउटा मोबाइल हेर्न पाएपछि यत्तिकै हो, म उसलाई देखेपछि यत्तिकै अल्छी लागेर बसिराख्ने हो। त्यही हो, आज चाहिँ के कस्तो गर्छौँ के के गर्छौँ भनेर म हजुरहरूलाई देखाउने नै छु। सो हेर्दै गर्नुहोला। मैले चाहिँ यहाँनिर ढेँडोसँग तरकारी खानलाई यहाँनिर बाख्रा, अस्ति बाख्रा काटेको थिएँ कि, अनि त्यही बाख्राको खुट्टा यहाँनिर झर्काउँदैछु। अहिले यसमै सिटी लाएर यसलाई कुकरमा सिटी लाएर ढेँडोसँग यही खाने यस्तो मिठो हुन्छ। बुढोलाई बोलाएको डिस्टर्ब नगर्न, म सुत्छु कि सुत्छु अरे, यस्तो अल्छी हुनुभएको कि घर आएपछि झन् ऊ आएपछि म अल्छी हुने, ऊ घर आएपछि ऊ अल्छी हुने, लास्टै छ अन्त। बुढो आउनु भएको त्यस्तै 6 दिन भयो होला आज। मैले भिडियो नबनाएको पनि 5 दिन भएछ। बुढो जाने बेला भइसक्यो। मैले बुढो जति बुढो हुन्जेल भिडियो बनाउँछु भन्ने सोचेको थिएँ, अब सोचे जस्तो केही भएन। आज बनाउँदैछु 5 दिनको दिनमा। ढेँडो चाहिँ अहिले तरकारी सरकारी पाकेपछि ओढाल्ने चिसो हुन्छ नि त, चिसो भएपछि मिठो हुँदैन, त्यही भएर यहाँनिर खुट्टा पोल्दैछु। खुट्टाको सुप बनाएर ढेँडोसँग खानको लागि। यस्तो चिसो बढायो कि यस्तो चिसो बढायो के भन्नु अरे, कुर्सी पाऊँ होइन। चाहिँ यो बाख्राको खुट्टा मात्रै नभएर यहाँनिर माछा पनि रहेको छ। यो अलिअलि माछाको ग्रेभी अनि यो खुट्टाको झोल बनाएर खाने भनेर चाहिँ यहाँनिर दुइटै पकाउनु लाग्छु। अहिले चाहिँ माछा ग्रेभी बनाउनु लाग्यो। यहाँनिर तेल तात्दै छ।
चाहिँ कसरी बनाउनुहुन्छ माछाको ग्रेभी बनाउँदाखेरि मैले चाहिँ पहिला सुरु तारेर माछालाई फ्राई गरेर अनि लेदो बनाउने बेला टमाटर, प्याज, खुर्सानी, अदुवा लसुनको पेस्ट सबै हालेर चाहिँ अनि एकछिन पानी हालेर उम्लिन छोडिदिन्छु। अनि त्यसपछि माछा हालिदिन्छु। पाकिसकेको हुन्छ नि त पहिल्यै, अनि यसलाई राम्रोसँग पकाएर पानी थोरै पानी राखेर अनि त्यो पानी उम्लिसकेपछि चाहिँ मैले माछा हालिदिन्छु क्या। मरमसला सब पकाएर अनि लास्टमा यो हालेर 2-3 मिनट उम्लिन छोड्दैছি रेडी हुन्छ यो चाहिँ। मैले चाहिँ यहाँनिर माछा पकाइसकेको छु, पाकी पनि सकेको, यहाँ उम्लिँदैछ। यहाँनिर चाहिँ त्यो खुट्टा बनाउन भनेर खोज्दैछु, तेल तातिसक्यो है। कुकरमा सिटी लगाइदिउँ भनेर कुकरमा बनाउनु लागेको।
अरूले गरेको काम समाउन खुब भर्खर उठेर होइन, समाउनु समाउनु। कति कति खाने हो?
टोका हातले खाली ढोका लगाइदिनु।
मेरो खाना चाहिँ यहाँ रेडी भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो कोदोको ढेँडो, यो आँपको अचार मम्मीले लिएर आउनुभएर चाहिँ यस्तो मिठो भएको यो आँपको अचार चाहिँ। यहाँ रहेको छ माछा, अनि यहाँनिरको छ झोल। चोक्टा खाँदिनँ म, झोल मात्रै तरसिसकेको थिएँ नि। कस्तो भयो, कस्तो भयो भनिदिनु न। कति हेर्छु देख्यो मेरो बेबीलाई।
यति भएको छ।
छ हालेर खानु, खान्न, खानु न।
हेर्नु मम्मी।
के
मम्मी चाहिँ ढेँडो खाएर आएर पातमा।
होइन, अलिकति विमललाई पुग्छ, तिमीलाई
म पुग्छ।
अहिले भनिरह अलिकति।
हो नदेखा ल, मलाई देखाइदेऊ, देखाउँदिनँ तिमीलाई। यस्तो ह्यान्डसम त क्यामेरा मलाई त। खाऊ न, समात्ने र होइन क्या, त्यहाँ अड्डाइराखिदिनु अनि तपाईँ खानु क्या। खाइ खाइ बेबी खाइ, हस् भन्नु न, हस् भन्नु न, खाए ल, ओके।
आएकै
खान्छ भाइ, म खाइन,
रोटीहरू रहेछ।
थपेर खानु भन्दैन नि अघि।
मलाई त पुग्यो, म भरे खानु भइहाल्छ। उफ्रियो
सेलाउँछ होला,
सेलाइ नि मिठै हुन्छ तातो त्यो। तिमीलाई पुग्छ? खाऊ।
पुग्छ।
विमल कति नखाने र
त्यो
समाइदियो भन्दा नि होइन, धेर्नु
समाइदियो नि त नि।
भात सेलाउँछ अरे।
भाषा।
खाँदै सामान।
तपाईँ
मलाई आउँदैन होला फेरि।
सो गाइज, हामी चाहिँ खानासाना खाएर यताउति गरेर जुठाभाँडा गरेर चाहिँ एकछिन सुतेका थियौँ। सुतेर कामै के यस्तो जाडो छ नि त, अनि खाने सुत्ने उठ्ने खाने सुत्ने उठ्ने भन्दा केही काम भएको छैन। बल्ल बल्ल घाम लाग्यो भएर चाहिँ मैले यहाँनिर कपडा धोएर सुकाउन आएको छतमा। हाम्रो छतबाट, घरको छतबाट देखिने भ्यू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। ऊ त्यो भयो पल्लो, त्यो तिप्लिङ भयो, त्यो साइड चाहिँ तिप्लिङ, यो चाहिँ हाम्रै यतैको साइड हो। बल्ल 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 घाम उक्रेर चाहिँ यत्तिको मलाई देखेँ। कति 2:30 3 बज्नु लागिसक्यो, बल्ल बल्ल उक्रेर त्यो गोर्खा बजार भइहाल्यो।
सो गाइज, मैले चाहिँ बाख्रा, भैँसी, बुङ्गुर, कुखुरा सबलाई अरापानी गरेर आफू पनि अब खाजा खानु पर्यो भनेर चाहिँ यहाँनिर गहत बनाउनु लाग्दैछु। यस्तो जाडोमा चाहिँ बेसरी राम्रो हुन्छ नि त यो गहतको झोल, गहतको दाल चाहिँ जाडोमा एकदम राम्रो हुनुभएको भएर चाहिँ मैले यहाँनिर गहतको दाल बनाउनु लाग्दैछु। यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ धोएर रेडी गरिसकेँ। अब यसमा चाहिने सामानहरू हाल्दैछु म चाहिँ। सुरुमा त घिउ हाले पनि भयो, नहाले पनि भयो, स्वादअनुसार। अब हजुरहरूलाई मनपर्छ भने राख्दा पनि हुन्छ, मैले चाहिँ राखौँ भनेर चाहिँ यहाँ घिउ पनि राख्छु। घिउ भइहाल्यो। त्यसपछि बेसार, नुन, अदुवा लसुनको पेस्ट, अब यसलाई चाहिँ 4-5 सिटी लगाइदिइसकेपछि अनि पाकिसकेपछि चाहिँ झानेर बनाउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ कि, एकदम मिठो हुन्छ। अनि अब यसलाई चाहिँ म सिटी लगाइदिन्छु। 4-5 सिटीमा चाहिँ यो पाक्छ। त्यसपछि यो पाकिसकेपछि यसलाई चाहिँ सुकेको खुर्सानी, जिरा अनि जे जे आफूसँग उपलब्ध छ त्यो हालेर झानिदिनुपर्छ। यस्तो मिठो हुन्छ कि पहिला पनि बेसरी खान्थ्यो कि हामीले सानो सानोमा हुँदाखेरि चाहिँ आमाहरूले बनाएर दिनुहुन्थ्यो, यस्तो मन पर्थ्यो। अनि ममले लिएर आइराख्नु भएको रहेछ बजारबाट, अनि आज बनाइदिउँ भनेर चाहिँ बनाउँदैछु म त्यहाँनिर। अब यो पाक्छ, त्यसपछि 4-5 सिटी लगाइसकेपछि यसलाई झानेर बेलुका दाल खानु पनि हुन्छ, अहिले दिउँसोमा खाजा पनि हुन्छ भनेर चाहिँ मैले बनाइदिएको। घरमा चाहिँ कोही छैन, बुढो अब लागिहाल्नुभयो साथीहरूतिर, मम्मी कहाँ जानुभयो हो, आफू एक्लै छु। त्यही हो, अहिले पछि हेर्नु होला कस्तो हुन्छ मैले बनाएको गहतको दाल चाहिँ, गहतको झोल, गहतको दाल जे भने पनि मैले हजुरहरूलाई त देखाउने नै छु, हेर्दै गर्नुहोला। चाहिँ यहाँनिर गहत झानेर पनि रेडी बनाइसकेँ, मम्मीलाई दिएको, मम्मीले मिठो छ भन्दै खानुभयो। अनि यो 3 भाग चाहिँ बाहिर बुढो हुनुहुन्छ, बुढोको साथीहरू 2 जना अनि बुढो हुनुहुन्छ, उहाँहरूको लागि। मैले चाहिँ अघि भर्खर झानिदिएको थिएँ कि यहाँनिर खुर्सानी अनि लसुन अनि के भन्छ यो, यसलाई के भन्छ, जिम्मु झानिदिएको थिएँ। यो तिनवटा चाहिँ बाहिर लगिदिन्छु। यहाँनिर रहेको छ यो चाहिँ मेरो ब्याग। म चाहिँ एक्लै छु भित्र, बाहिर जानु सबैजना बाहिर बसेर खानुभयो। म त बोल्न नि अप्ठ्यारो ला। बाहिर देख्नु खाएँ, यस्तो मिठो भयो। बाहिर चाहिँ बुढाले भैँसीको खुट्टा लिएर मारे, त्यहाँ भैँसीको खुट्टा बनाउँदै हुनुहुन्छ। कस्तो मिठो भएको खाने तपाईँ नि
के र?
गत
कहाँ र?
के
मकै बोरा
मकै बोरा किन?
चाहियो।
सो साथीहरू, मैले चाहिँ गत पनि खाएर सकिसकेको छु। सबैजनाले यस्तो मिठो भयो भन्दै खाँदै हुनुहुन्थ्यो। अब म चाहिँ बेलुकाको लागि खाना बनाउँदैछु। यहाँनिर देख्न सक्नुहुन्छ दाल पाक्दैछ। यहाँनिर तरकारीको लागि, तरकारी भनेको चाहिँ हो बेलुकाको लागि तरकारी। अब अहिले पकाए पनि अहिले पछि पकाए नि आफैले पकाउने हो। सो त्यही भएर चाहिँ पकाइदिन लागेको, पकाएर भिडियो एडिट गर्नुपर्छ, यताउति गर्नुपर्छ। त्यही भएर 5:30 5 बज्नु लाग्यो भर्खर, पकाइदिएपछि आनन्दै हुन्छ अनि आफ्नो काम गर्नलाई पाउँछ नि त। सो त्यही भएर चाहिँ मैले यहाँनिर खाना बनाइदिनु लागेको बेलुकाको खाना। माम चाहिँ अहिले पछि पकाउँछु, सबै पाकिसकेपछि म पकाउँछु। पाकिसक्यो तेल। दाल र तरकारी पकाइदिइसकेपछि चाहिँ माम चाहिँ अहिले पछि सबै कुरा पाकिसकेपछि लास्टमा पकाउनु पर्छ, किनकि माम सेलायो भने मिठो हुँदैन नि त। तरकारी दाल सेलायो भने त तताउनु पनि मिल्छ, त्यही भएर चाहिँ लास्टमा पकाउने माम। अनि त्यो साथीहरू, आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो, हजुरहरूलाई जे जस्तो लागे पनि कमेन्टमा भनिदिनु होला। अनि मेरो आजको दिन चाहिँ यसरी नै गयो। अनि यति भन्दै आजको लागि चाहिँ म बिदा माग्न चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनु होला, आफ्नो ख्याल गर्नु होला। बाई।